सो हेलो गाइज, सबैजना जसले नमस्ते and welcome back to our channel. सबैजनालाई स्वागत छ बुढाबुढीको ब्लगमा। तपाईँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। हम पनि एकदम सन्चै छौँ, आरामै छौँ। पहिलाको भिडियोसम्म चाहिँ हामी कहाँ थियौँ? बाबापुरमा थियो नि त। अहिले चाहिँ हाम्रो डेस्टिनेसन चेन्ज भइसकेको छौँ। अहिले चाहिँ हामी यो साँगे बाह्र विषयभन्दा माथि अनि भित्रपट्टि भित्रभित्र कता कालीमाटी भन्ने ठाउँमा आइसकेको छौँ। सुन्तला टिप्नकै लागि आएको। यहाँ पनि डेन्जर छ कि सुन्तला बगैँचा चाहिँ यहाँ पनि डेन्जरै छ होइन। देख्न सक्नुहुन्छ यो साइडमा सुन्तला। मेरो विचारमा सुन्तला चाहिँ अलिक चिसो ठाउँ, अलि यस्तो भिरालो भिरालो ठाउँमै हुने के अरे यो फलफुल हो जस्तो लाग्छ होइन। यो त देख्न सक्नुहुन्छ यहाँदेखि तलसम्म छ कि सुन्तलाको बगैँचा होइन। यो त भर्खर भर्खरको के सानो सानो है, 3-4 वर्ष 5-6 वर्षको समथिङ कति भयो होला लगाएको। अनि सो त्यही हो गाइस होइन। फाइनल्ली अब कालीमाटी चाहिँ आइसकेको छौँ के अरे सुन्तला टिप्नको लागि। अनि यहाँ चाहिँ छ अङ्कलको माछा पाल्ने पोखरी। पहिलो वर्ष आउँदाखेरि चाहिँ यस्तो डेन्जर माछा थियो कि होइन, यस्तो त्यो ढलान गरेर बनाएको थिएन। अहिले चाहिँ अङ्कलले पुरै ढलान बनाएर पुरै खतरा बनाइसक्नु भएको रहेछ। पानी आइराखेको छ कन्टिन्यू। सायद माछा हालेको छैन होला, हाले पनि अब सायद छैन होला हालेको, पानी जम्मा गर्ने होला पहिला, अनि बल्ल माछा के अरे हाल्छ होला। ल गाइस देख्न सक्नुहुन्छ यहाँ त है, यहाँ तल छ कि सुन्तला, यहाँदेखि होइन यो तल पुरै यहाँ तल ऊ पारी पारी साइडमा सबै सुन्तला हो क्या। म देखाउँछु अहिले। ल यता छ अङ्कलहरू दाइहरू सबैजना त आएको छैन, गाडी आएको छैन। गाडी आएपछि बल्ल टिप्ने मान्छे आएपछि काम सुरु हुन्छ हाम्रो। हामी चाहिँ बाइकमा आएको साधनमा। कुकुर चाहिँ खतरा रहेछ क्या।
के को कोही झऱ्यो बाबु, धेरै झऱ्यो नि बाबु।
अङ्कल यसको नाम के राख्नुपर्छ नि?
भोटे भोटे।
भोटे भोटे आऊ ल, टोक्नु त टोक्दैन नि है।
पुग्दैन।
आऊ ल भोटे, ज्ञानी ज्ञानी हात देऊ, सिकाउनु पर्छ बसेन।
बुढो भइसक्यो।
बुढो भइसकेको हो, पहिलो वर्ष आउँदा त थिएन त अङ्कल,
यो त के अरे कति 6 वर्ष भइसक्यो यो।
6 वर्ष भइसक्यो है।
त्यहाँको अर्काको घरको ल्याएको,
खतरा छ त यार। ए तपाईँले नि किन्नुभएको
किनेको होइन, त्यो एउटा साथीले।
सही। यो त
बुढो भयो यसको हेर्नु खुट्टाको ढ्याप ढ्याप अब ढ्याप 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 नाच्यो मजाले।
6 वर्ष हो, खतरा छ त यार। एउटा दुइटा बाघ सिँगै आइन ढलाउँछ होला यसले त हो, दुइटा बाघले हँ सक्दैन।
सिकाएर सिकाएर त भ्याउँछ यस्तो दुइटाले त।
यो अलि लोत्रे हो, यो देख्दाखेरि अलि लोत्रे देख्यो।
यो पहिला त हिँड्नु पनि जाने, त्यसलाई त बाँधेर साङ्लाले बाँधेर कि मान्छे बसेर खुवाउनु पर्ने थियो यसलाई।
यो त दाइले तपाईँले पनि काठमाडौँदेखि ल्याउनु भएको, दमौलीबाटै ल्याउनु भएको?
होइन, दमौलीबाट ल्याएको।
कालीमाटी आएर यति जाने भयो।
ए कहाँ मुत्नु लाग्यो।
अलिक अलिक।
ल म ल ल
ल ल ल, चाँडै आएको फाइदा के हो भने चाहिँ आज चाहिँ सुन्तला टिपाउनु अरे। अनि हामी चाहिँ अब यतै बेल्चाम्यान, ज्याम्पलम्यान, गल्टीम्यान बाटो बाटोमा अलिक खाल्टाखुल्टु धेरै अनि बाटो बिग्रेको भएर बाटो बनाउनु जाँदैछौँ हामी चाहिँ। ल ल सुरु भयो है हाम्रो कामै। ल यहाँ यस्तो खाल्टो रहेछ कि नमिठो रहेछ, गाडी उक्लिनु सक्दैन। यहाँबाट चाहिँ सट्ट यस्तरी त्यसो बनाउँछौँ अनि गाडी हिँड्छ सरर। ल यो गरेर दाइ अलिक जोड फाल्नु न यार। ल गाइस बाटो चाहिँ फिनिसिङ अघिको र अहिलेको हेर्नु ल, बाटो चाहिँ चट्ट दामी बनायो हामीले है।
युवा जो
ल
सानोले भाइरल गराउनु भयो।
हँ?
दबाई गर्दा भोलिपछि विदेश जाँदा नि त त्यहाँ गइन्ती हान्थ्यो।
बाटो चाहिँ खतरा बनायो यहाँ। अब गाडी पहिला धेरै खाल्टो थियो नि त, अहिले चाहिँ ढुङ्गा ड्याङ ढुङ्गा ड्याङ डुङ ढुङ्गा हालेर हाम्रो चाहिँ खतरा बनाइसक्यो। ल ल गाइस हामी चाहिँ अब कामतिर लागेको। ल ल गाइस हाम्रो चाहिँ सुन्तला टिप्नु सुरु भइसकेको छ। यहाँ गोरे दाइ चाहिँ भर्याङ चढेर यस्तो गरेर, म चाहिँ तलबाट सामान कि फाल्नु दाइ राम्रोसँग टिप्नु है, फाल्नु म क्याच गर्छु कि। अन्त दुइटा दुइटा फाल्ने एकैचोटि ढुक्क हो कि। सुन्तला खतरा कलर आएको छ यार। उइ ल सुन्तला टिप्नु सुरु भयो हाम्रो है। लु है लु है, हाम्रो भाजु पनि सुन्तला टिप्दैछ है यहाँ। भाजु खापमा सुन्तला ढुङ्गे हाँ खामी हिले खबर ठिकले
मजाले मजाले
हाँ मजाले नि है। सुन्तला चाहिँ खत्रै फलेछ है कालमाटीमा। अहिले चाहिँ अनि इन्डिङ हो नि त सिजन अब, त्यही भएर सुन्तलाको दाना पनि हेर्न सक्नुहुन्छ। ए सुन्तला मिठो कालीमाटीको, माया मिठो घरकी लाटीको। ल I miss you so much. So ल गाइस हामी चाहिँ अहिले फाइनल्ली ल हामी चाहिँ अहिले कालीमाटीमा छौँ। कालीमाटी भन्ने ठाउँ यहाँ देख्न सक्नुहुन्छ सुन्तला होइन। सुन्तला चाहिँ अब लगभग के अरे यस्तो अलिक केयर नगरेर हो कि कस्तो हो, यता चाहिँ सुन्तला चाहिँ अलिअलि रुखहरू चाहिँ अलिक सायद बुढो भएर पनि होला है, मन लगाइसकेको छ।
जाने रहेछ क्या।
ल सुन्तला बारीमा चरा कुर्दै आगो ताप्दै हामी चाहिँ ल आगो ताप्नु लाग्यो। ल फुक त फुक, फेरि मुटु न फुक्नुपर्छ कि यार। सो गाइज यता चाहिँ हाम्रो मामाले चाहिँ के अरे सुन्तलाको पातबाट खतरा बजाउँछ कि तँलाई आउँछ बजाउनु त मामा त्यतिको उता फर्केर कसरी है।
इलापट्टि नि लेस मार मान्ने क्या हिरोमा छन्।
कसरी जानी हो माया, के हो गीत साँच्चै ल त। ल दाइ मामा, तर खतरा बजाउँदो रहेछ यार, कुजा मार भन्छ यार है, सुन्तलाको पातको होइन, कला हुनुपर्छ कि है। सही हो सही हो। उता चाहिँ हुनुहुन्छ हाम्रो दोरन मामा, एकदम फेमस, एकदम खतरा चलपल मामा। मामाको चाहिँ खतरै बजाइदिनु रहेछ कि सुन्तलाको पातबाट। खोइ मामा सिकाउनु त पहिला कसो गर्ने हो पात।
मामालाई फेरि वान्स मोर
इसी मिलाइट जा कि नि, इसी कुर्जार केले त्यत्तिकै। ए गोरे दाइले त्यो त ब्याक साइडमा दिइरहेको रहेछ यार। उहाँले खतरनाक लेस हो यार। कुजाट किसे मिला के फोल जाट केले खोइ इसे मिला कुजाले।
सासै मुन्क्याल कानी जाले मिठै चाले ठ्याक्कै मिबो रहेछ
ए मथुरा तर खतरा बजाउनु रहेछ यार नि, स्वर यस्तो दामी रहेछ क्या, ठिक हो क्या, चकिलो क्या।
माटुरा माटुरा या।
सही हो सही हो सही, खतरै बजाउनु रहेछ। कलाकार कला हुन्छ कि मान्छेमा आफ्नो आफ्नो कुन्टा लुकेको कला होइन। गोरे दाइमा के लुकेको छ अरे?
केही छैन।
के पनि छैन, त्योभन्दा अर्को केही छैन लुकेको है।
हेरे बस्नु बाहेक केही छैन।
हामी चाहिँ ल यता सुन्तलालाई के अरे एकदम चराएर कुर्ने कार्यक्रम भइरहेको छ यहाँ आगो ताप्दै। ल साथीहरू, अहिले चाहिँ हामी कालीमाटीमै 15 पुस चाहिँ हामीले यतै मनाउनु भयो है। यो चाहिँ लोकल पाडाको मासु जोख्दै हुनुहुन्छ यता बुवाले, हामी चाहिँ यता आन्द्रा बनाउँदैछ, दाइले हड्डी काट्दै हुनुहुन्छ। यता छ काका। ह्याप्पी 15 पुस सबैजनालाई एडभान्समा। समयको खेलले मान्छेलाई कता कता पुऱ्याउँछ लगाइदियो, कहिले कता कहिले कता। आजको 15 पुस यतै कालीमाटीतिर।
7 भइसक्यो।
8 भयो, कति पुग्छ अहिले देखाउँछु म लास्टमा। काम गर्नु पऱ्यो एकछिन। जोसिलो रहेछ सबै लाउरे बाजेहरू रहेछ। कति 31 32 40 ठिकै हो।
ओ काका
ल 15 पुसको मासु।
33 37 भयो, 37 भयो। ल
हाल्ने र नहाल्ने?
अलिकति पुग्दैन होला, अलिकति पुग्दैन। 38। ल वाट्सएप गाइस, मैले अघि नै भनिसकेँ, अहिले चाहिँ हामी चाहिँ कालीमाटीमा छौँ होइन। आजको 15 पुस चाहिँ यहीँ मनाउनु भयो। सबैजनालाई भिडियोबाट ह्याप्पी 15 पुस अनि ह्याप्पी न्यु इयर है। सिस्टम चाहिँ सही लाग्यो मलाई मासु बनाउन। ल आन्द्रा धुने सिस्टम त खतरा रहेछ नि। मेन चिज पानी हुनु पऱ्यो, पानी हालिदियो सर र खतरै देख्यो नि, कति सजिलो क्या। ओए एनाकन्डा जस्तो देखेको छ यार। लगाइ सब हाम्रो काम भ्याउनलाई लगभग काका र दाइ चाहिँ खटेको छ है आन्द्रा धुनलाई। उता बाजेहरू चाहिँ मासु काट्दै हुनुहुन्छ। ओके ल गाइस है, 15 पुस चाहिँ मस्त मनाइयो यतै है। पाडाको मासु पनि खाइयो, मस्त खाइयो, दारू सारू पनि खायो, के के भयो, रमाइलो नै गऱ्यो। 15 पुस चाहिँ हाम्रो एकदम बबालै भयो है। अनि तपाईँको चाहिँ के कस्तो भयो त्यही हो कि, अनि फ्यामिलीसँग चाहिँ हुनु पाएन होइन। फ्यामिली चाहिँ अब यस्तै हो अब होइन, अब कन्डिसनै त्यस्तै छ कि अब के गर्ने होइन, हिँड्नै पऱ्यो अलि रोजगार पाउँदा पाउँदा। त्यही भएर फ्यामिलीसँग 15 पुस चाहिँ मनाउनु पाएन, यतै मनायो हामीले होइन, दह्रो खाइपिई गरियो। सो गाई चाहिँ हामीले कति 3-4 दिन टिपिसक्यो सुन्तला, सुन्तला टिपेर चाहिँ भ्यायो है फाइनल्ली। देख्न सक्नुहुन्छ है उहाँ कुनादेखि यो चाहिँ यो एउटा दुइटा देख्नुभएको छ, यो चाहिँ घरकै मान्छेले खाना राख्ने रे। अनि त्यही भएर हामीले चाहिँ यो साइड सुन्तला टिपेर चाहिँ सबै भ्याइसक्यौँ। मैले त माछा छैन होला भनेको छ रहेछ कि, यस्तो दङ्गाएर गयो यार, यति ठुलो छ यो माछा। ओह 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 यहाँबाट गयो। मैले त तालमा त माछै छैन होला भन्थेँ कि, छ रहेछ कि, जे होस् होइन। यस्तो अब भनौँ न, यो चाहिँ अब एउटा यो अङ्कलले गरेको यो ठाउँमा यस्तो गरेको अनि होइन यो ठाउँमा आएर यसरी बसेको, यो चाहिँ यो इक्जाम्पल हो कि होइन, केही हुँदैन भन्नेको लागि चाहिँ इक्जाम्पल कि। अब हेर्नु देख्न सक्नुहुन्छ होइन, पारी डाँडा छ कि, यहाँ पनि घरै छैन कि, लाइक ऊ त्यो पारी एउटा मात्रै घर छैन। अनि अङ्कलकै घर हो कि कहाँ जङ्गलमा कि अब कि होइन, यसरी आएर पनि होइन अङ्कलले चाहिँ सुन्तला खेती गरेर यहाँ अब यसरी ए पोखरी होइन, पोखरी माछा खेती गरेर अझै तल झन् खेतहरू अनि माछाको पोखरी फार्महरू पनि धेरै छ कि, छुट्टै छ कि, कति धेरै नै छ कि होइन, गरेर बसेको रहेछ कि। फेरि यस्तो फेरि है जङ्गलको घरको बिच के अरे जङ्गलको बिचमा घर छ अनि होइन कसरी गयो के बस्यो होला, गाह्रै होला, त्यस्तो चाहिँ छैन कि। अङ्कलले चाहिँ के गरेको कि अब लाइक अब होइन के अरे के गर्ने त होइन, आफ्नो ठाउँमा आफूले केही गरौँ न भन्ने सिस्टमले कि। हुन त अङ्कल पनि बाहिर फिल्ड चाहिँ धेरै खाइसक्नु भएको रहेछ, विदेशतिर हिँडिराख्नु भएको रहेछ, विदेशतिर धेरै हिँडेर पनि अनि आफ्नै ठाउँमा होइन, आफ्नै के अरे आफ्नो ठाउँमा के अब जे हुन्छ त्यही अनुसारले गरौँ न भनेर होइन, ठ्याक्कै यो ठाउँ पनि सुन्तला हुने ठाउँ भएर अङ्कलले चाहिँ सुन्तला अनि प्लस अब यहीँ अब होइन अब देख्न सक्नुहुन्छ, यस्तो देख्न सक्नुहुन्छ हेर्नु न। अब भिरालो छ होला, यो भिरालो पहिला कस्तो थियो होला, जङ्गलै थियो भन्दा नि बाटो बनायो होइन अङ्कलले, पहिला सुरु बाटो ल्यायो, बिजुली ल्यायो, अनि यही पनि के अरे अब यसलाई नै यो भिरालोलाई नै कसरी हुन्छ एउटा सिस्टम एउटा उस तरिकाले माछा पोखरी बनाइदियो होइन। त्यस गरेर त देखायो नि केही छैन भन्नको लागि चाहिँ यो चाहिँ ठुलो इक्जाम्पल है। ल त्यही हो, म पनि इक्जाम्पल दिँदै अरूको उस गर्दै त हिँडेछ कि अरे, आफू चाहिँ यस्तै भौतारेर हिँडेछ, काम छैन लट्ठु भएर हिँडेछ। त्यही हो कि हामी पनि के हो भने चाहिँ गरे चाहिँ जे पनि हुन्छ है भन्ने टाइपले चाहिँ हुन्छ होइन, तर हामीले के गर्दैन कि हामीलाई चाहिँ आजभोलिको उसमा चाहिँ हामीलाई चाहिँ के चाहियो कि एकैचोटि धेरै, एकैचोटि सक्सेस कि एकैचोटि चाहियो कि होइन। धेरै हामी स्ट्रगल गर्नै सक्दैनौँ कि, हामीलाई त्यो लङ टाइम हामी कुर्नै सक्दैनौँ कि आजभोलिको त्यो जेन्सको आजभोलिको जेनेरेसन आजभोलि हाम्रो उस चाहिँ त्यस्तो कि, तर हामीसँग चाहिँ केही सिप पनि छैन, केही दिमाग पनि छैन, केही उसै छैन होइन। त्यही पनि हामीलाई चाहिँ एकैचोटि सक्सेस चाहियो, एकैचोटि धेरै चाहियो अरे कि केही छैन गाइस होइन। आफ्नो आफ्नो भाग्यमा आफ्नो आफ्नो कर्ममा के के लेखेर आएको छ त्यो भएरै छोड्छ, त्यो कस्तो हुने हो त्यो भएरै छोड्छ कि होइन। भाग्यलाई मात्रै कुरेर बस्ने होइन, आफूले नि स्ट्रगल चाहिँ गर्नुपर्छ, त्यही हो है। ल फाइनल्ली ल अब साथीहरू यस्तै हो। अब के अरे हामी चाहिँ अब यो ठाउँमा चाहिँ सुन्तला टिपेर भ्यायौँ, आज चाहिँ निस्किन्छौँ हामी। त्यो अब यति नै हो साथीहरू होइन। भिडियो चाहिँ के कस्तो लाग्छ सल्लाह सुझाव दिनु होला होइन। च्यानलमा नयाँ नयाँ हुनुहुन्छ भने यसो च्यानल लाइक गरिदिनु, सब्सक्राइब पनि गरिदिनु होला। यति भन्दै अहिले चाहिँ तपाईँहरूसँग बिदा हुन चाहन्छु। ओके, चाँडै नै अर्को भ्लगमा भेटौँ ल, टाटा बाई बाई।